मेरो आँखा खतरा छैन। Yo, what's up? Alright guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ। म पनि राम्रै छु गाइजहरू। र म चाहिँ आइसकेँ कालो र पानी परिरहेको छ क्या आज, जाडो भइरहेछ। र म चाहिँ आज नयाँ मेसिनमा काम गरिरहेको छु। खै थाहा छैन ओटी छ कि छैन थाहा छैन। ओटी त होला, दुई ठाउँ काम गरिरहेको छु। स्पोइलरमा पनि लुचिङ हानिरहेको छु र नयाँ मेसिनमा पनि काम गरिरहेको छु। एक न एक ठाउँ त होला भन्ने आश छ र अब के हुन्छ हेरौँ, अब बादमा देखा जाएगा 5 बजेपछि। र भोलि पनि के मेसिन चल्दैन, सोमबार चल्छ। आज शुक्रबार, तपाईँलाई थाहै छँदैछ र 12:45मा बिदा हुन्छ, ब्रेक हुन्छ भनेर। र अब 5 बजेतिर थाहा हुन्छ। अब टाइम धेरै छैन हामीसित पनि, 5 बज्नको लागि धेरै टाइम छैन, त्यही 3-4 घन्टा होला। हुन्छ त गाइस, म यो पछि बोल्छु। र कस्तो छ तपाईँहरूलाई गाइजहरू, म चाहिँ यहाँ नयाँ मेसिनमा उ गरिरहेको छु, रिजेक्ट फालिरहेको छु, लुचिङ गरेको रिजेक्ट फालिरहेको छु गाइजहरू। 7 बजीसम्म हुन्छ होला मेरो ओटी चाहिँ, 7 बजीसम्म हुन्छ होला, खै त अब थाहा भएन कति बजीसम्म हुन्छ। फाल्दै गरौँ गरेर रिजेक्ट धेरै छ गरेर माल, अब होइन माल धेरै छ, अब कति बजीसम्म हुन्छ त्यो पनि मलाई थाहा भएन गाइजहरू होइन। जति छिटो गऱ्यो उति छिटो सकिने हो गऱ्यो। अब छिटो गरौँ भने के गरौँ, एक्लै छु, त्यही भएर अलि गाह्रै पर्छ मलाई छिटो गर्नलाई। मैले पनि 7 बजीसम्म मात्र गरौँ भनेर जस्तो लागिरहेछ। गएर खाना पकाउनु छ, बनाउनु छ, अनि नुहाइधुवाइ गर्नु छ, गाह्रो गरिरहेछ। त्यही भएर 7 बजीसम्म मात्र गरौँ जस्तो लागिरहेछ मलाई पनि। ल हुन्छ त, पछि बोलाउँला है। र कस्तो होइन गाइज, म चाहिँ यहाँ आएको छु पहिलेको अड्डामा। यो अड्डाले पनि ठाउँ छोड्नु भएन, कहिले पनि छोड्नु भएन ठाउँ। बिर्सनुहोस् त, मेरो आँखा खतरा छैन, कुहिरो छ क्या। तर अब 7 बजी बिदा भयो मेरो। र अहिले बदलाएको छ 11, हाम्रो चाहिँ 11 बदलाएको छ। र आज चाहिँ कफी खाएको छैन, कफी उहीँ माथि राखेको थिएँ, मेरो खाएन, खाली पेट कफी नखाने हो भगवान् बाबा, यस्तो भयो नि विद्यामा। गर्दैन केही चाउ केही चबाइ केही पेटभित्र हालिन खाने हो कफी त। ग्यास्ट्रिक भयो जस्तो माटो नै यस्तो मोटे यार पेट, बाप रे बाप। यो शनिबारतिर कपाल खाने भयो यार, तल तल फुर्काउने माथि फुर्काउने होइन। त्यही भएर मेरो चाहिँ घर माटो नै घर कम गर्छ र होइन। र भोलि के काम छ मलाई त्यो पनि थाहा छैन। भोलि अमिरको लागि मैले उ गर्नुपर्छ यार। भोलि आज शुक्रबार, भोलि शनिबार, भोलि अमिरले कोइला ल्याइदिन्छु भनेको छ 7-8 बजीतिर। हेरौँ अब ल्याइदियो भने राम्रो हो, ल्याइदियो भने त यो सक्यो सेकुवा सेकुवा हरायो। कति भयो 45 46 47 घन्टा भएको छ, ओटी 47 घन्टा कति आउने भइछ। अब हेरौँ के हुन्छ गाइजहरू, कति आउँछ। अब त्यसमा पनि काट्ने होला कति 2 पर्सेन्टले, 2 पर्सेन्टले काट्ला जस्तो मलाई रिस उठ्यो। तर जम्मा आफ्नै हुने हो, तर कम्पनीले भनेको छैन र मलाई त्यो भएर रिस उठिरहेको कि। यो महिना काट्यो भने त सिधा मैले बेग्लीसित कुरा गर्ने, मलाई किन काटिस् पैसा भनेर भनेर पनि। टी सर्ट कस्तो लाग्छ तपाईँहरूलाई यो टी सर्ट हेर्दा? राम्रो देखाएको छ मलाई? हातको नसा हेर्नुहोस् न, दुब्लिरहेको छु आजकल त यार गाइजहरू यार, बसमै दुब्लिरहेको छु यार।
4 दिन लगभग 4 किलो घटेको छु, 4 किलो घटेको छु, 4 किलो घटेको छ गाइजहरू। त्यही भएर अब होइन प्रवीण नाइट सिफ्ट छ अहिले र अर्को हप्ता फेरि हाम्रो नाइट चल्नेवाला छ गाइजहरू। यस्तो अचेल के भएको छ भने जहिले प्रवीण हुन्छ त्यो बेला नाइट चल्दैन होइन, वान हुन्छ त्यो बेला नाइट चल्दैन। ठिकै छ, मलाई के भयो त, मलाई त फाइदै छ जताबाट नि, वान भयो भने प्रवीण भयो भने जताबाट पनि फाइदै छ। जो पनि सुपर मार्केट गइहाल्छ अनि मलाई हेल्प गर्ने छँदैछन् दुईवटा, टेन्सन छैन। अर्को हप्तादेखि त धानगाईमा आएको थिएन। अर्को हप्ता यो सबै उतैबाट ल्याउने हो अनि लाइभ घर कुरा गरौँ भने फोन उठान घरमा मम्मीलाई फोनै लाग्दैन, के गर्ने एउटा यस्तो छ जिन्दगी, सकिएन जिन्दगी बिसाउन, अरू गीत आउन्न, अरू गीत आउन्न। र सन्डेदेखि त राम्रो बनाउँछु यार ब्लग यार, भएन यार यो ब्लग होइन। यस्तो हो तपाईँको के छ भने चाहिँ काम के देखाउने हो, त्यही गर्ने त्यही उसलाई मात्रै हो। अनि यसरी स्टार्ट गर्नको लागि यहीँ आउनुपर्छ, फेरि इन्ड गर्नको लागि, भ्लग इन्ड गर्नको लागि अब के गरौँ, गरौँ त गरौँ, के गरे गरे त गरे क्या, गरे त गरे क्या भन्छ नि, त्यस्तै भइरहेको छ गाइजहरू। हेर्नुहोस् होइन, गरौँ त गरौँ क्या, गरौँ त गरौँ क्या भन्ने जस्तो भएको छ। गराउनु मन लाग्छ, बाहिर जाने पैसा हुन्न, ए हो होइन। अब अलिकति हल्का फुल्का ऋण छ, त्यो ऋण तिरिसकेपछि अब यसो घुम्न सुम्न पनि जाउँला, टेन्सन नगर्नुहोस् अब होइन। अब 4 वर्ष बसेछ भने खेलसेसी जाउँला। मेरो हिसाबले त म त बस्छु होला, 4 वर्ष बस्छु होला। अब बिदा दिएछ भने अर्को वर्ष जान्छु, नभए 4 वर्ष हो, 4 वर्ष बस्ने मस्तले एकैचोटि कमाउनै जाने हो क्या। त्यही भएर के भन्ने र अरू गाइजहरू यस्तै छ जिन्दगी होइन, डामाडोल। अनि अर्को मोबाइल किन्ने आफ्नो क्या हो यस्तो छ। यो मोबाइल घर पठाइदिनु पर्ला क्या, अर्को मोबाइल किनेर यहाँ G30 किन्नु पर्ला भने G10 30 गेमको लागि घर हेऱ्यो भने पुरै गाली गर्छ नि। ठिकै छ, आजको लागि thank you for watching my video. Like गर्नु, च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्नु, बाई, टेक केयर च्यानल।